सक्नु पर्यो नि। एउटा अगुवाले भनेको कुरा मानेन, सामेलले भनेको कुरो परमेश्वरले सामेललाई भन्यो, सामेलले साउललाई भन्यो, साउलले के गर्यो? फेल गर्यो। सालाले सबै लुटेछ, मार्नेलाई मारेछ। परमेश्वरले सामेललाई भनिसके, यसले गल्ती गर्यो भनेर सामेलले फेरि साउललाई भनिसक्यो, तैँले परमेश्वरको आज्ञा पालन गरिस् भन्दैछ। ऊ अझै साउलले चाहिँ के गर्छ, आफूलाई जोगाउने कोसिस गर्छ। मैले गरेँ, मैले यी त्यो राजाहरूले त पक्रेर अमालेक राजा सबैलाई नष्ट गरे त भन्दैछ। आफूले आफूलाई उसले राम्रो बनाउँदैछ। कसको अगाडि? कसको अगाडि? सामेल अगमवक्ता। उन त सामेल अगमवक्ता मान्छे नै हो नि। अगमवक्ता कसले बनाउला? परमेश्वरले बनाएन। त्यही कारण परमेश्वर चाहिँ ठुलो है। परमेश्वरको अगाडि हामीले के गर्छ सबै थाहा हुन्छ। अनि लुटेका मालबाट सिपाहीहरूले अब मात्रै उसले बिस्तारै खोल्दैछ, यहाँनिर चाहिँ गल्ती। लुटेका मालबाट सिपाहीहरूले, उसले भनेन, कति स्वार्थी, हामीले भनेमा मिल्थ्यो होला नि। सिपाहीहरूले भन्दैछ यहाँ, सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिजहरू गिलगालमा परमप्रभु, अब यहाँनिर कति परमेश्वरको नाम लिँदैछ यहाँनिर चाहिँ। अब परमप्रभु तपाईँका परमेश्वरको, अब परमप्रभु तपाईँको परमेश्वर भन्दैछ यहाँ, सामेललाई उचाल्दैछ फेरि, परमप्रभु तपाईँको परमेश्वर, सामेललाई उचालेको नि त होइन। परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउन राखेका छन्। हेर्नु त कति मजाले ढाँटेको साउलले। परमेश्वरले भनेको कुरा माने त, त्यो ठाउँ गए त, गएर त्यहाँनिर त्यो राजाहरूलाई पनि पक्रेर अमालेक राजाहरूलाई पनि लिए त, अरूलाई नष्ट गर्यौँ। अन्त नि एउटा कुरो के गर्यौँ, सिपाहीहरूले, मैले होइन, हामीले होइन, सिपाहीहरूले भन्यो। सिपाहीले जबसम्म राजाले अर्डर दिँदैन सिपाहीले केही गर्न सक्छ? रियलमा पनि सिपाहीलाई राजाले अर्डर नदिएसम्म उसले गोली चलाउनु पाउँछ? पाउँदैन त। पुलिसमा पनि पाउँदैन, आर्मीमा पनि पाउँदैन। उच्च दर्जाको अफिसरले जब तिमीले लु बुलेट अब चाहिँ फायरिङ सुरु गर भन्यो भने फायरिङ गर्छ। सामेलले कस्तो मिठो ढाँटेको। हामी त्यो सिपाहीहरूले क्या हो, अलिक बल्यो बल्यो भेडा बाख्राहरू अनि किम्ती चिजहरू चाहिँ गिलगालको त्यो प्राणमा लुकाएको छ। त्यो पनि के को लागि लुकाएको अरे? के को लागि?
बलिदान।
परमेश्वर तपाईँकै परमेश्वरलाई बलिदान दिनुको लागि भयो। कति हाम्रो मान्छेहरू यस्तो हुन्छ है। अब म तपाईँलाई यहाँ भन्छु, हाम्रो मान्छेहरू मण्डलीहरू कस्तो हुन्छ थाहा छ? परमेश्वरकै त हो, परमेश्वरको लागि हो। दशांश पैसा नचढाउँ, 10,000 नचढाउँ, भाडा किनेर दिउँ न अरे, भाडा किनेर दिउँ न, सामान किनेर दिउँ न भन्ने मण्डलीहरू हुन्छ। विश्वासीहरू घरमा सल्लाह गर्छ, 20,000 दशांश रहेछ नि योपालिको दिन, नदिउँ हौ, 20,000 पैसा नदिउँ, पुरानो नि 15,000को भाँडा किनेर दियो, खुसी हुनु। भाँडा किनेर अगाडि राखिदिन्छ, सबले ताली बजाउँछ, ओ फल्ला फल्ला घरले त भाँडा किनिदिनु भएको छ, ताली बजाउनु। मण्डली पासम ढुक्कै। त परमेश्वरलाई थाहा छ यो ढटुइने हो, यो ढटुवा हो भनेर परमेश्वरलाई थाहा छ। त्यसको प्रतिफल चाहिँ पाउँछै पाउँछ, त्यसको इनाम चाहिँ पाउँछै पाउँछ। किनभने यहाँ बाइबलमा स्पष्ट भने त्यो गलत हो नि त। भेडाको भेडै दिनुपर्छ, सबै परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। यो ढटुवा हो, यो ढटुवा मण्डलीको पास्टरलाई खुसी बनाउने। भने यस्तो समय थियो जब तपाईँ आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो। साउल जब पहिला राजा थियो नि, आफूले आफूलाई तुच्छ ठान्थ्यो अरे क्या। परमेश्वरको कुरा एकदम मान्थ्यो अरे, परमेश्वरको कुरा बाहेक अरू कसैको मान्थेन अरे। त्यसो गर्दा आफूलाई उसले सानो ठान्थ्यो अरे क्या। त्यस्तो राजा साउल त भयङ्कर राजा हो नि त होइन। मानिसले रुचाएको ज्ञानी हो, बुद्धिमानी हो साउल। अब सारा देशको मानिसले त मागेको साउललाई राजा बनाउनु भनेर हो किन लु भन्नुहोस् त। परमेश्वरको इच्छा थिएन, तर मान्छेको इच्छा थियो। त्यसो हुँदाखेरि सावललाई राजा बनाएको नि त। कस्तो थियो सावल त्यति बेला बुझ्नुहोस् न। तर अब तपाईँ इजरायलको कुलहरूका शिर हुनुहुन्छ, इजरायलको तपाईँ शिर हुनुहुन्छ, कुलहरूका शिर हुनुहुन्छ, राजा हो नि त। परमप्रभुले तपाईँलाई इजरायलीमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमेरिकीहरूलाई बिल्कुलै नाश गर्नु भन्ने कडा आज्ञा दिएर पठाउनु भएको थियो। परमेश्वरले के भनेको थियो अरे? बिल्कुल नष्ट, खत्तम गर्नु, सबै नष्ट गर्नु भनेर पठाउनु भएको थियो। सामेलले चाहिँ सावललाई भन्दैछ, सामेल चाहिँ को हो? अगमवक्ता सामेलले चाहिँ सावललाई भन्छ, परमेश्वरले त तपाईँलाई अमेरिकालाई सबै नष्ट गर्नु भनेर पठाउनु भएको थियो। उहाँले निमटण्ड नपाइन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। जबसम्म निमन्त्रण डल्लै खतम हुँदैन तपाईँ लडिरहनु पर्ने थियो। त्यो चाहिँ परमेश्वरको आज्ञा थियो है। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? अब यहाँ चाहिँ सावललाई सामेलले भन्छ, तपाईँले परमेश्वरको आज्ञा किन पालन गर्नु भएन भनेपछि छक्कै होइन। अब ऊ त अगमवक्ता, उसलाई त थाहा हुन्छ। परमेश्वरले देखेछ अनि परमेश्वरले देखेर के गर्यो? ला त्यहाँबाट डरलाग्दो कुरो, त्यहाँबाट हेर्नु त मजाको कुरो छ, उहाँको आज्ञा उल्लङ्घन गर्न। अब यहाँ हेर्नुहोस् है, त्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ के हो? अब यहाँ भन्छ उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तो हो र हट्टी हुनु मूर्ति पूजा जस्तो खराब हो। उहाँको आज्ञा पालन गर्नु चाहिँ के अरे? मन्त्र तन्त्रको पाप। बाइबलले भन्छ जसले मन्त्र तन्त्र गर्छ, मन्त्र तन्त्रमाथि विश्वास गर्छ, स्वर्गको भागीदार हुँदैन भनेको छ। स्पष्ट छ बाइबलमा। मन्त्र तन्त्रमाथि विश्वास गर्ने, त्यो हातहरू यसरी देखाउनु हात हेर्छ नि, बाइबल स्पष्ट भन्छ मन्त्र तन्त्र गर्ने, मन्त्र तन्त्र गरी माग्ने स्वर्गको राज्यमा प्रवेश हुँदैन। स्पष्ट बाइबलले भनेको छ। त्यस्तै पाप अरे आज्ञा पालन नगर्नु चाहिँ। कुरा बुझ्नुभयो अब? आज्ञा पालन नै ठुलो कुरा छ यहाँ। आज्ञा पालन गर्नु भएन, तपाईँले पनि बुझ्नुपर्छ मैले मन्त्र तन्त्र गरेको पाप जस्तो छ यो त्यस्तै मैले गर्दै रहेको हुँदो रहेछु भनेर बुझ्नुपर्छ। अनि अर्को भन्छ यहाँ, र हट्टी हुनु चाहिँ मूर्ति पूजा जस्तो, मूर्ति पूजा गरेको जस्तो अरे। मूर्ति पूजा गर्ने पनि स्वर्गीयको राज्यमा प्रवेश हुँदैन। हट्टी हट्टी हुन्छ नि मण्डलीमा, हट्टी, उसकै मात्रै ठुलो कुरा, उसले भनेको मात्रै हुनुपर्ने, अगुवाले भनेको मान्दैन, मण्डलीले राम्रो डिसिसन दिएको मान्दैन। आजकल त फेरि अर्को कुरो त साह्रै अप्ठ्यारो हुने त, अगुवाले भनेको म मान्दैन, बरु अगुवालाई उल्टा उल्टा दिइरहेको हुन्छ क्या। अनि बिचरा अगुवाले के गर्नु, भरे चर्चबाट निस्किन्छ होला, सेवा हुँदैन होला भन्दै मानिदिन्छ अगुवाले। गलत हो यो। मैले पहिला पनि भनेको थिएँ, अभिषेक जन पास्टरहरू चाहिँ तपाईँको लागि, मण्डलीको लागि परमेश्वरले हाई मोस्ट अर्डेन गरेर राखेको, उहाँहरू चाहिँ दोबारो आदरको योग्य हुन्छ। तपाईँले नि पास्टर्सहरूलाई नि, अगुवाजनहरूलाई नि अनादर कहिले पनि गर्नु हुँदैन, उनीहरूको खिलाफ जानु हुँदैन, उनीहरूलाई नराम्रो भन्नु हुँदैन, उनीहरूलाई नराम्रो सोच्नु हुँदैन है। अभिषेक जनहरूलाई जब तपाईँले गर्नुहुन्छ त्यसको न्याय आउँछ तपाईँमाथि। सो 21औं शताब्दी आजकल त मण्डलीको अगुवालाई त नि के चाहिँ यस्तो पनि मान्दैन भाइ कति मण्डलीले त, हो कि भन्नुहोस् त, मान्छ? उल्टा आफ्नै अगुवाको बाटो कुरा गर्दा गर्दा हुन्छ है। हो त्यस्तो हुनु हुँदैन। सो यहाँनिर भन्छ हट्टी मान्छे चाहिँ मूर्ति पूजा गर्ने जस्तो हो। मूर्ति पूजा गर्ने पनि स्वर्गीयको राज्यमा जाँदैन। तपाईँ मण्डली त हट्टी हुनु हुँदैन, बुझ्नुहुँदैछ? हट्टी हुनु हुँदैन। बाइबलमा यहाँ सामुएलले भन्दैछ, हेर आज्ञा पालन गरेको चाहिँ नि सावल, त्यो चाहिँ नि मन्त्रतन्त्र गरेको गर्दाखेरि जो पाप हुन्छ त्यस्तै हो। अनि नि सावल तिमी हट्टी नहु। अझ अघि मैले भने तिमीले परमेश्वरले भनेको कुरा मानेनौ, गल्ती गर्यौ भने तिमीले उल्टा फेरि क्ल्यारिफाई दिनु खोज्छौ। अरे अन्त लुकाएछौ त तिमीले। फाल्टु मण्डलीले नि पास्टर बाउ मलाई अगुवा भएको छ, यो दशांश तपाईँलाई दिनु के भनिदिन्छु म त्यसरी। बित्था कुरो नगर्नु है, तपाईँ मेरो चर्चको मेम्बरै होइन, तपाईँ जुन चर्चमा जान्छ जुन पास्टर छ उसलाई त्यो दशांश दिनु। है मलाई अगुवाई भएको छैन, नापेर अगुवाई भएको छैन, म यसरी भनिदिन्छु, यसरी भनिदिन्छु, नापेर अगुवाई भएको छैन। कसले भनेको? तपाईँको दशांश म खान्छु, तपाईँ मर्दा तपाईँ के हुँदा चाहिँ म आउँछु, तपाईँको पास्टर आउँछ, उसलाई दिनु। म त फर्काएँ। कतिजनाले कतिले यति मिठो मिठो रिक्वेस्ट गरे, 50,000, 20,000, 10,000 अनगन्ती त्यस्तो दशांश मोटो लिफा। तर मैले थापिनँ प्रिय, मलाई दिन्छौ म प्रार्थना गर्छु, धन्यवादको भेटी देऊ, म आउँछु तपाईँको घरमा सेवा दिन्छु, त्यसको लागि धन्यवादको भेटी म लिन्छु, तर दशांश मेरो होइन, मेरो चर्चले दिन्छ मलाई दशांश, म लिँदिनँ। कति पास्टर त खुसी भएर थापेर लान्छ, 500 रुपियाँको दशांश कसैले दिँदैछ भने पास्टरहरू खुसी भएर लान्छ हौ, प्रार्थना गर्ने लाजै लाग्दो। आज यस्तो पास्टरहरू हुनु हुँदैन है पास्टरहरू, यो कुरो पनि याद गर्नु। मण्डली त्यस्तो हुनु हुँदैन हाम्रो। हालेलुया। यो इम्पोर्टेन्ट कुरा हो यहाँनिर हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा। न्याय पर्यो सावललाई न्याय पर्यो। सानो सानो कुरोमा लोभ गर्दा सामेलले कन्ता मजाले एन्सर दिएन। सावल, सावल, परमेश्वरको तिमीले आज्ञा नमाने कारण तिमीलाई राजा पदबाट परमेश्वरले हटाइदियो। त्यति बेला ऊ कहाँ हट्यो त? फेरि परमेश्वरले हटा, त्यति बेला हटेन नि, यति नै बेला कहाँ हट्ने? तब चाहिँ टक्कै पेज यसरी सट्टै पल्टाउनुहोस् कि, टक्कै पल्टाए 16 आउँछ।